त धर्म बचाउनको लागि हाम्रा पुर्खाहरूले त्यहाँसम्म हदसम्म गरे, तर हामीले हाम्रो धर्म बचाउनलाई सानो कुरालाई पनि पचाउन सक्दैन। सानो सानो कुरामा आमा बुवालाई गाली गर्छन्, आमा बुवालाई हेला गर्छन्। तर हेर्नु त हरिश्चन्द्रले सानो सानो कुरामा सानो कारणले देखाएर आज म बिरामी छु अथवा म आज केही छु, म बुवाको श्राद्ध गर्दिनँ, म आमाको श्राद्ध गर्दिनँ, सिधा मात्रै गर्छु। सानो कारण छ, म दसैँ मनाउँदिनँ, सानो कारण छ, म यस्तो कर्म गर्दिनँ। ल, यत्रो ठुलो सङ्घर्ष गरेर पनि आफ्नो धर्मलाई छोड्नु हुँदैन भनेर उपदेश दिने राजा हरिश्चन्द्रबाट हामीले सिक्नु पर्दैन। अन्तिमसम्म प्रयास गर्नुपर्छ धर्म बचाउनको लागि। त्यसैले धर्मको लागि प्राण दिनु पनि श्रेयस्कर हुन्छ भनेर हाम्रो शास्त्रले बताए। धर्म रक्षाका लागि आज अर्जुनले हात हतियार उठाए। धर्म रक्षाका लागि हात हतियार उठाउन परे पनि उठाउनु पर्यो, धर्म रक्षाका लागि त्याग गर्नु परे पनि गर्नु पर्यो, तर धर्मलाई त्याग गर्नु हुँदैन। किनभने धर्मो रक्षति रक्षिता, धर्मको तपाईँले रक्षा गर्नुभयो भने त्यो धर्मले हाम्रो रक्षा गर्छ, नभए हाम्रो रक्षा गर्ने यो संसारमा कोही पनि छैन। अन्तिम समयसम्म पनि धर्मको रक्षा गर्नुपर्छ भन्ने हरिश्चन्द्रको कथाबाट हामीले सिक्यौँ। त यहाँ भन्नुहुन्छ जन्मेजय महाराज, शताक्षी पादभक्तस्य राजर्षेर्धार्मिकस्य च विचित्रमिदमाख्यानं हरिश्चन्द्रस्य कीर्तितम्। प्रभु हरिश्चन्द्रको तपाईँले विचित्रको कथा बताउनुभयो, अब शताक्षी माता किन प्रकट हुनुभयो त्यो पनि भनिदिनुहोस्। हामी त शताक्षीको छेउमै छौँ। त्यसैले शताक्षी माता कसैले बनाएको एउटा नाम होइन, कसैले दिएको उपनाम होइन, एउटा मूर्ति बनाएर नामाकरण गरेको होइन। शताक्षी शिला छन् त्यहाँ। शत अक्षी भनेको 100वटा आँखा भएको शताक्षी। तर ती देवीको रूपमा त्यहाँ अहिले मूर्ति त छैन, कुनै शिला छ भनिन्छ, त्यो शिलालाई गएर पुज्ने गर्छन्। शताक्षीको प्राचीन इतिहास छ। एउटा दुर्गम नामको दैत्य थियो, त्यसले अत्यन्तै कठोर तपस्या गर्यो र त्यसको तपस्याबाट ब्रह्मा प्रसन्न हुनुभयो र उसलाई वरदान दिनुभयो। विद्युते नेतु सान्निध्ये मम सन्तु महेश्वर बलम च देहि येन स्यात् देवानां च पराजय। म देवतालाई पराजय गर्ने खालको त्यस्तो बल दिनुहोस्। र उसले एउटा वरदान माग्यो कि कस्तो खालको 100 चिजलाई भेदन गर्न सक्ने त्यस्तो खालको शक्तिवाला व्यक्तिबाट मात्रै मेरो मृत्यु होस् भनेर भनेका थिए, जसको कारण उसले संसारमा कसैले पनि मार्न नसक्दा अत्यन्तै आतंक मचाए। अनार्थे ते महद्बुद्धे ब्राह्मणाय शान्त चेतस गत्वा हिमवत पार्श्वे गिराध ईश्वर यो शिवाम। सारा देवी देवताहरू शिवाको तपस्या गर्न गए पर्वतको छेउमा गएर र भगवती मातालाई पुकार गरे। माताले शताक्षीको रूप धारण गर्नुभयो र सौ अक्षितद्वारा 100 कुरालाई एकैचोटि भेदन गरी आज दुर्गा नामको दैत्यलाई समाप्त गरिदिनु भयो। र दुर्गा दैत्यलाई समाप्त गरेको हुनाले उहाँको नाम दुर्गा पनि भयो। बोलो दुर्गा माताको। ध्यायतम परमां शक्ति लक्षणां च भुवन नृप तत प्रसन्न देवी सा प्रत्यक्षं दर्शनं ददौ। आज देवीका अनेक प्रकारका शक्तिपीठहरू छन् र जुनै पनि शक्तिपीठमा गएर तपाईँले जे कुरा माग्नुहुन्छ त्यो कुरा अवश्य पनि पुरा हुन्छ भन्दै जन्मेजयले भन्नुहुन्छ शक्तिपीठको निर्माण कसरी भयो र ती शक्तिपीठ कहाँ कहाँ छन्।
बडा सजिलो कुरा, सबैलाई थाहा भएकै कुरा, स्वस्थानीको कथा। जब सतीदेवीले यज्ञकुण्डमा प्राण त्याग्नुभयो अनि शिवजीले हाँ सती हाँ सती भन्दै सतीको त्यो शरीरलाई लिएर हिँड्नुभयो। सतीको शरीरबाट दाँत झरे, त्यो दन्तकाली बन्यो। बोलो दन्तकाली माताको। दन्तकालीमा गएर तपाईँले जे चिताउनुहुन्छ त्यही पुरा हुन्छ। त्यहाँ दाँत देख्नु भएको छ नि, त्यहाँ पुजारीलाई भन्नु देख्नु भएको छैन भने गएर भन्नु मलाई त्यो दर्शन गराइदिनु दाँत भन्ने। देवीका दाँत छन्, दाँत पतन भएको ठाउँ दन्तकाली माता। त्यस्तै हड्डी झरेको ठाउँ कोशी नदीको छेउमा छ कङ्कालिनी देवी, हड्डी झरेको ठाउँ। त्यसै गरी यहाँ धेरै चाहिँ ती शक्तिपीठहरूको बारेमा बताउनुहुन्छ। मुख झरेको ठाउँ हो बनारस, जहाँ गौरीको मन्दिर छ। त्यसै गरी यहाँ भन्नुहुन्छ अक्ष भनेको आँखा, आँखा ठाउँ शताक्षी पनि भनिन्छ र विशालाक्षी पनि भनिन्छ। विशालाक्षी भनेको चाहिँ भारतमा छन्, जुन नैमिषारण्य क्षेत्रमा विशालाक्षीलाई त्यहाँकी अधिष्ठात्री देवी मान्छन् र आँखो झरेको ठाउँ त्यहाँ। त्यसै गरी भगवती माताको गुह्य पतन भएको ठाउँ, जसलाई गुह्येश्वरी भनिन्छ, गुह्येश्वरी देवी। त्यसै गरी जसको चाहिँ काम पतन भएको ठाउँ कामाख्या देवी, त्यो कामाख्या देवीको शक्तिपीठमा पनि हामी पुगेकै छौँ। त्यसै गरी यहाँ भन्नुहुन्छ भगवती माताको नाक पतन भएको ठाउँ कुमुदा देवी, मानसरोवर चाइना। अब त्यो मन्दिर छ छैन थाहा छैन, तर कुमुदा नामकी देवी मानसरोवरको छेउमा त्यहाँ चाहिँ शक्तिपीठ छ। त्यसै गरी भगवती माताको मदोत्कटा नामकी देवी छिन्, जुन चाहिँ यो शिरको भाग पतन भएको ठाउँ। त्यसै गरी हात पतन भएको ठाउँलाई जयन्ती भनिन्छ, यो हस्तिनापुर क्षेत्रमा छ जयन्तीको शक्तिपीठ। कान्यकुब्जमा गौरी नामको शक्तिपीठ छ, त्यो चाहिँ पतन भएको ठाउँ होइन, त्यो चाहिँ कुनै राक्षसलाई मोहित गर्नको लागि त्यो चाहिँ अवतार धारण गर्नुभएको हो। मलयाचल पर्वतमा रम्भा नामकी देवी हुनुहुन्छ, त्यो पनि एउटा शक्तिपीठ हो। त्यसै गरी एकाम्र पीठमा कीर्तिमती नामकी देवी हुनुहुन्छ, त्यो पनि शक्तिपीठ हो। विश्वपीठमा विश्वेश्वरी नामकी देवी हुनुहुन्छ, त्यो पनि शक्तिपीठ हो। पुष्करमा पुरुहुता नामकी देवी हुनुहुन्छ, त्यो पनि शक्तिपीठ हो। त्यसै गरी केदारनाथ मन्दिरको छेउमा सम्मार्गदायिनी नामकी देवी हुनुहुन्छ, त्यो पनि शक्तिपीठ हो। हिमालयको पृष्ठभागमा मन्दा नामकी देवी हुनुहुन्छ, त्यो पनि शक्तिपीठ हो। गोकर्ण, भद्रिका, स्थानेश्वर, भवानी र बिल्व पत्रिका नामकी देवी, त्यस्ता पनि देवीहरू छन्, ती पनि शक्तिपीठ हुन्। बराह नामको पर्वतमा जया नामकी देवी हुनुहुन्छ, जया भगवतीको मन्दिर छ, त्यो पनि शक्तिपीठ हो। त्यसै गरी गयामा मङ्गला नामकी देवी हुनुहुन्छ। तपाईँहरू गयामा श्राद्ध गर्न जानुहुन्छ नि, त्यहाँ चाहिँ मङ्गला नामकी देवी छिन्, त्यो पनि शक्तिपीठ हो। त्यसै गरी विपुल क्षेत्रमा विपुला नामकी देवी छिन्, त्यो पनि शक्तिपीठ हो। यमुनाको तटमा मृगावती नामकी देवी छिन्, त्यो पनि शक्तिपीठ हो। कोटर तीर्थमा कोटरी नामकी देवी छिन्, त्यो पनि शक्तिपीठ हो। हरिद्वारमा रति मनसा देवी हुनुहुन्छ, त्यो पनि शक्तिपीठ हो। चण्डी देवी पनि शक्तिपीठ हो।
चण्डिका पर्वतमा चण्डी देवी हुनुहुन्छ, त्यो पनि शक्तिपीठ हो। चण्डी मातामा त हामी सन् 1999मा हामी हरिद्वारमा पढ्न जाँदा त्यतिखेर चण्डी देवीमा एउटा बाघ आउँछ भन्थे। चण्डी देवीमा कोही पनि बस्दैन थियो। चण्डी देवी मन्दिर माथि पहाडमा छ, कोही बस्दैन। बुढो एउटा बाघ राति आउँछ अरे। अनि त्यो बाघको डरले कोही पनि साँझमा बस्दैन थियो, सबै तल आउँथे। पछि त्यो बाघ त्यही चण्डी देवीको दर्शन गर्न आउँदा अनि भिडबाट पछारिएर ती देवीकै अगाडि प्राण त्यागो उसले। त्यहाँपछि मान्छे बस्न थाले। त्यस्तो शक्तिपीठ बाघ आउने देवीको मन्दिरमा। त्यसै गरी कन्याकुब्ज भन्ने ठाउँमा गौरी नामकी देवी हुनुहुन्छ, त्यो पनि मलयाचल पर्वतमा रम्बा नामकी देवी हुनुहुन्छ, त्यो पनि शक्तिपीठ हो। त्यसै गरी धेरै यहाँ पीठको बारेमा बताउनुहुन्छ। देवी रूपा स्मृता सर्वे पूजनीय तपोहिते प्रतिग्रहादिकम सर्वम तेषु क्षेत्रेषु वर्तते। यी देवीका परम पावन क्षेत्रहरूको बारेमा मैले बताएँ र अरू पनि धेरै धेरै त्यस्ता क्षेत्रहरू छन् जुनमा चाहिँ भगवती माता प्रसन्न हुनुहुन्छ। मम शक्तिस्तु या गौरी भविष्यति हिमालय, हिमालयमा गौरी नामकी देवी हुन्छन् र सायद तिनै गौरी नै आज पाथिभराको रूपमा हुनुहुन्छ। बोल पाथिभरा माताको। पाथिभराको रूपमा सिंहवाहिनी गौरी देवी नै हो र त्यो विग्रह त्यहाँ अहिले पित्तलको बनाइएको छ, तर ओरिजिनल विग्रह चाहिँ त्यहाँको त्यो एउटा शिला छ, सानो शिला छ र त्यो शिला नै त्यहाँको ओरिजिनल पाथिभरा देवीको चाहिँ शिला हो। तर पछि कुनै भक्तले एउटा विग्रह बनाइदिए, मूर्ति बनाइदिए र त्यो मूर्तिलाई चाहिँ पाथिभरा देवी भनेर जताततै फोटा पनि हुन्छन्, त्यही मूर्तिको पूजा पनि गर्छन्। तर खासमा पाथिभरा देवी त्यहाँ शिला रूपमा हुनुहुन्छ र त्यहाँ चढाएको बलिहरू त्यहाँ महाकालिका देवी तल गुफामा हुनुहुन्छ, त्यो सबै त्यो उहाँसम्म पुग्छ र पछाडिबाट गुफामा जाँदाखेरि त्यो बलिका भोगका वस्तुहरू त्यहाँ पुग्छन् भनेर भनिन्छ। तर त्यहाँ जानलाई बडा गाह्रो छ गुफामा जान। त यस्तै तरिकाले देवी माताका अनेक प्रकारका रूपहरू बताउनुहुन्छ र यहाँ देवी गीता भनेर देवी माताले नै आज भक्तहरूलाई दिएको यो अत्यन्तै दिव्य उपदेश पनि आज जन्मेजयलाई बताउनुहुन्छ। न सती न सती स नो भक्त्यात्मा विरोधत एतद् विलक्षणा तस्मिन् श्रुताची च सर्वसा। यहाँ भन्नुहुन्छ आज जुन पनि शक्तिपीठ छन् त्यो शक्तिपीठमा गएर मेरो एम नामको मन्त्र मात्रै, बीज मन्त्र मात्रै जपे पनि सिद्ध हुन्छ। चण्डिकाको पाठ 1 श्लोक, 2 श्लोक, 15 श्लोक या 13वटा अध्याय छन्, ती पाठ गरे कुनै पनि शक्तिपीठमा गएर पाठ गर्यो भने सिद्ध हुन्छ। चण्डी पाठ हामी सबैले पाठ गर्न सकिन्छ है, महिलाहरूले पनि पुरुषहरूले पनि सबैले चण्डी पाठ गर्न सकिन्छ, तर शुद्ध पाठ गर्न सक्नु पर्यो। अशुद्ध पाठ भयो भने फेरि हुँदैन नि। हामी सबैले पाठ गर्न मिल्छ चण्डी पाठ। र यहाँ मेरो जन्मदाता आमाले पनि चण्डी पाठ गर्नुहुन्थ्यो, मलाई सानोमा याद छ। उहाँले प्रष्ट चण्डी पाठ गर्नु हामीलाई सिकाउनुहुन्थ्यो, बाबु त्यो श्लोकलाई यसरी उच्चारण गर्नुपर्छ भनेर। 18 अध्याय गीता याद थियो। त्यसैले चण्डी पाठ सबैले गर्न मिल्छ, तर शुद्ध गर्नुपर्छ भनेर बताउनुभयो। यदि मन्त्र सिद्धि गर्नु छ भने चण्डी पाठ देवी अथर्व शीर्ष पाठ गर्नु। देवीलाई सबैभन्दा मनपर्ने भनेको देवी अथर्व शीर्ष। कुनै पनि फोटाको अगाडि, देवीको फोटाको अगाडि देवी अथर्व शीर्ष पाठ गर्यो भने त्यो फोटामा पनि प्राण आउँछ अरे। त्यति ठुलो शक्ति छ अथर्व शीर्षमा। तपाईले कुनै पनि घरमा चण्डी पाठ गराउँदा वा गर्दा जमरा राख्दा तपाईले अथर्व शीर्ष चाहिँ पाठ गर्नै पर्छ। कसरी हुन्छ?
अहिले त अब तपाईले जान्नु भएन भने मोबाइलमा लगाइदिँदा पनि भयो नि, त्यो त सुनिन्छ नि त, तर मोबाइलमा लगाएको त शक्तिशाली हुँदैन, र पनि विधि त पुरा भयो नि। ज्ञानम माया प्रधानम च प्रकृतिम शक्तिमाप्यजाम केचिताम तप इत्याहु तम केचित जडम परे। भगवानका भक्तिहरू कस्ता हुन्छन् त भन्दाखेरि केचित तपाम तप इत्याहु, कतिले त तपस्या गर्दछन्, केतिन जडम परे, कति त जड बुद्धिमा हुन्छन्। तर जड बुद्धिलाई पनि ज्ञानवानलाई पनि भगवती माताको शक्तिपीठमा गएर तपाई 3 रात्रिसम्म बास गर्नुभयो भने जड बुद्धिको पनि बुद्धि प्रकट हुन्छ, जड बुद्धिको पनि। त्यसैले भगवतीको मन्दिरमा जानु भनेर बताइन्छ। शब्द स्पर्श रूप गन्धैच पञ्चगुणाधरा। आज ज्ञानको गति र शब्द स्पर्श रूप रसबाट बनेको यो शरीरको विचित्रतालाई वर्णन गर्नुहुन्छ, भगवानको विराट स्वरूपको वर्णन गर्नुहुन्छ र भगवतीको माताको विराट स्वरूपमा हजारौं भगवान भगवती माताका शिर छन्, हजारौं हात छन्, कुनैबाट अग्नि, कुनैबाट वायु, कुनैबाट जल, कुनैबाट यी पञ्चमहाभूतहरू निक्लिँदै गरेको दर्शयन निजम रूपम भक्त्या काम प्रपूरणी, भक्त्या कामलाई प्रपूरण गर्नको लागि देवीले यो महादिव्य रूप पनि दर्शन गराउनुहुन्छ। आज उनै पूर्णेश्वरी भगवती माताले सारा संसारको कल्याण गर्नका लागि उहाँको पूर्ण रूप चाहिँ के हो? यो जगतमा मणिद्वीप निवासी भगवती माताको पूर्ण रूप कुन हो भन्दाखेरि हिमालय पर्वत र मेनकालाई बहाना बनाएर उहाँको पुत्रीको रूपमा भगवती दुर्गाको रूपमा पार्वतीको रूपमा प्रकट हुनुभयो। त्यो नै भगवती माताको अहिलेको पूर्ण रूप हो। गोविन्द भगवानको त्यसो भए प्रकट हुनुभयो देवी, त उहाँको पूर्ण रूप चाहिँ के हो त?
जय हो।
प्रकट हुनुभन्दा पहिलेको स्वरूप के हो त भन्दाखेरि त्योभन्दा पहिलेको स्वरूप चाहिँ भक्तिद्वारा प्राप्ति गर्न सकिन्छ। कर्मयोग, ज्ञानयोग र भक्तियोग तीनटा योगद्वारा मातालाई चिन्न सकिन्छ, प्राप्ति गर्न सकिन्छ। त भक्ति योग चाहिँ कसको गर्ने त? भक्ति गर्नको लागि त कुनै मूर्ति चाहियो, कुनै व्यक्ति चाहियो प्रेम गर्नको लागि, त्यत्तिकै नदेखी त प्रेम हुँदैन। त्यसो भए कि सुन्नु पर्यो कि देख्नु पर्यो? सुन्नको लागि पनि देवीको मुख्य मूर्त रूप चाहिँ के हो भनेर यहाँ प्रश्न गर्नुहुन्छ। र देवीको मूर्त रूप भनेको भगवती माताको राधा रूपी रूप चाहिँ पूर्ण रूप हो। बोलो राधा रानीको, बर्साने वालीको। राधा रूप कहाँ भन्दाखेरि गोलोके यत्र तिष्ठति, गोलोकमा निवासन गर्ने भगवती राधा रानी नै मूल रूप हो देवी। देवीको मूल रूप चाहिँ सात्विकी देवी, वैष्णवी देवी, जसलाई राधा भनिन्छ, र त्यो रूप चाहिँ मूल रूप हो भनेर भन्नुहुन्छ। त्यसो भए त्यो मूल रूपबाट देवीको प्राकट्य कसरी भयो, यो कुरो बताइदिनुहोस्।
मोबाइल त्यहाँदेखि छोडेको छ।
एउटा सानो मोबाइल कसैको यदि छुटेको छ भने गुणसागर बुवासँग सम्पर्क राख्नुलाई सानो मोबाइल भेटिएको छ। र म तिमीलाई पछि बताउँछु राधाको मूल स्वरूप के हो भनेर, राधा नामको तत्व कसरी विराजमान छ र त्यो तत्वबाट कसरी चाहिँ यो सारा संसारमा देवी शक्तिको प्राकट्य भयो र भिन्न भिन्न रूपमा देवीले संसारमा लीला गर्नुभयो, यो कुरा म तिमीलाई पछि बताउँछु। आज पुनश्च यहाँ भन्नुहुन्छ देवीको तीर्थको बारेमा बताइदिनुहोस् न। सबैभन्दा महत्त्वपूर्ण तीर्थ त्यसो भए कुन हो, त्यो कुरो बताइदिनुहोस्। आज तुलजापुरम तृतीयम स्थानम शृङ्ग्यम च तथैव च हिङ्गुलाख्यमास्थानम ज्वालामुख्य तथैव च।
भगवती मातालाई सबैभन्दा राम्रो मनपर्ने ज्वाला देवी इन्डियामा हुनुहुन्छ, ज्वाला देवी। अर्को अन्नपूर्ण देवी र विन्ध्याचलमा बस्ने विन्ध्यवासिनी देवी। र यहाँ भन्नुहुन्छ गुह्यकाल्यम महास्थानम नेपालेय प्रतिष्ठितम मीनाक्षम परमं स्थानम यच्च प्रोक्तम चिदम्बरे। ल हेर्नु, नेपालको नाम भर्खर बनेको भन्छु नि। देवी भागवत महापुराणको सप्तम स्कन्धको आज अष्टत्रिंशत भनेको 38 अध्यायको 11वां श्लोकमा लेखियो, गुह्यकाल्यम महास्थानम नेपालय प्रतिष्ठितम, नेपाल देशमा छ गुह्यकाली गुह्येश्वरी। यो नेपाल भन्ने देश अहिले बनाएको होइन, नेपाल देश आदिकालदेखि थियो। त्यतिखेर ने मुनिले पालन गरेको हुनाले काठमाडौँ उपत्यकालाई नेपाल भनिन्थ्यो। त्यही भएर हो तै नेपालमा चाहिँ गुह्यकाली भन्ने देवी छिन् र त्यो चाहिँ महास्थान हो, सबभन्दा महत्त्वपूर्ण स्थान कलिकालमा। हरेक मन्त्र जप गर्दा सिद्धि हुने ठाउँ। त्यही भएर गुह्येश्वरीको त्यो पहाडमा ठुल्ठुला तान्त्रिकहरू तन्त्र साधना गर्छन्। तन्त्र साधना गर्दाखेरि सबैभन्दा छिट्टो सिद्धि प्राप्ति हुने ठाउँ गुह्यकाली भनेको गुह्येश्वरीको आसपासको क्षेत्र हो। तथा अनिल सरस्वती स्थानम चिदेशु विश्रुता। देवीको व्रत कुन व्रत, कुन व्रत बस्दा चाहिँ देवी प्रसन्न हुनुहुन्छ त्यो पनि बताइदिनुहोस्। शुक्रबार व्रतम चैव तथा कृष्ण चतुर्दशी भौमबार व्रतम चैव प्रदोष व्रतमेव च। माताको व्रत बस्नु छ भने शुक्रबारको व्रत बस्नु, सन्तोषी माताको मात्रै हुँदैन। आज देवीको पनि व्रत, कालीको पनि व्रत, दुर्गाको पनि व्रत, लक्ष्मीको पनि व्रत, सबैको व्रत शुक्रबारै हो। देवीको बारै शुक्रबार हो। यदा कदा मङ्गलबार पनि देवीको व्रत बस्न सकिन्छ र प्रदोषमा पनि व्रत बस्न सकिन्छ। व्रत बस्दाखेरि कसरी बस्ने? देवीको व्रतमा पुरुषले बसे पनि स्त्रीले बसे पनि राम्रोसँग सफा भएर कपडा लगाउने, नुहाइ धुवाइ गरेर राम्रा कपडा लगाउने, तिलक चन्दन टीका लगाउने, त्यहाँबाट भगवती माताको पूजा गर्ने। पूजा गरिसकेपछि राम्रोसँग भजन गाउने। भजन गाइसकेपछि के गर्ने? चुपो लागेर भजन गाउने होइन अरे। कसरी गर्ने त भन्दाखेरि नृत्यम करोति पुरत सार्धम दैवे निशामुखे तत्रोपपोष्य जगन्यादौ प्रदोषे पूजयेत् शिवाम। जसले देवी माताको अगाडि भजन गाएर नृत्य गर्दछ भने त्यसले सम्पूर्ण सिद्धि प्राप्ति गर्दछ। नृत्यको धेरै ठुलो महत्त्व छ। देवी माताको मन्दिरमा देवी माताको आज विग्रह अगाडि अथवा देवी भागवत पुराण भएको ठाउँमा जसले भजनमा नृत्य गर्दछ भने त्यसलाई तीन सिद्धि प्राप्ति हुन्छ है। सर्वसिद्धिमा तीन सिद्धि प्राप्ति हुन्छ। त्यसैले नृत्य वादन सम्पूर्ण कुरा गर्नु पर्दछ। भगवती माताको रथोत्सवम, शयनोत्सवम, जागरणोत्सवम सबै उत्सवै उत्सव गर्नुपर्छ। भगवानलाई भगवती माताको उत्सव गर्नुपर्छ के। भगवती माता उठ्दै हुनुहुन्छ उत्सव गर्ने, सुत्दै हुनुहुन्छ उत्सव गर्ने, रथमा राखेर घुमाउने रथोत्सव गर्ने, यस्ता खालका उत्सवहरू गर्ने र ती उत्सवमा पनि भजन कीर्तन गर्ने, खुब नाच्ने। कुमारी र बटुकको पूजा विशेष गरेर गर्नुपर्दछ भनेर बताउनुहुन्छ। र यसरी पूजा पाठ गरेर अत्यन्तै भक्तिपूर्वक भगवती माताको दिव्य भजन गाउँदै आनन्द लिनुपर्दछ। द्विविधा च मम पूजा स्यात् ब्रह्मा चातन्तरापि च ब्रह्मापि द्विधा प्रोक्ता वैदिकी तान्त्रिकी तथा।
देवीका दुई प्रकारका पूजा छन्, एउटा वैदिकी छ, अर्को तान्त्रिकी छ। तान्त्रिक पूजा र वैदिक पूजा। वैदिक पूजाबाट सात्विक पूजा हुन्छ, तान्त्रिक पूजाबाट अलिकति तन्त्र साधनाको लागि गरिने पूजाहरू हुन्छन्, जसमा इन्द्रजाल साधना पनि तान्त्रिकी पूजामा पर्दछ। इन्द्रजाल साधनामा देवीकै उपासना गर्नुपर्छ। हेर्नु है, एउटा तान्त्रिक साधनामा बताउँछु, तर गर्न चाहिँ कसैले नगर्नु नि फेरि है। एकचोटि भन्नु त राधे राधे। एउटा छ बगलामुखी साधना। बगलामुखी साधना रातिको 12 बजे, रातिको 12 बजे बयरको रुखमुनि बसेर गर्नुपर्छ बगलामुखी साधना। जसले बगलामुखी साधना गरेको छ नि, त्यसको आँखामा हेर्न पनि सकिँदैन, यस्तो पावर आउँछ। कुनै मुद्दा मामला जेसुकै होस्, सबै जित्न सकिन्छ बगलामुखी साधनाबाट। मारक तन्त्र पनि गर्न सकिन्छ। अर्को पञ्चाङ्गुली साधना, त्यो साधनाको लागि मसान घाटमा जानुपर्छ। मसान घाटमा गएर त्यो धागाले बेरेको कोरो जस्तै बनाएर बस्नुपर्छ। यो चाहिँ 9 दिनको साधना हुन्छ। 9 दिनको साधना गर्यो भने तपाईको अनुहार हेरेर तपाईको वर्तमान, भूत, भविष्य तिनटै कुरा बताउन सकिन्छ। जसले पञ्चाङ्गुली साधना गरेको छ त्यसले ज्योतिष पढ्नु पर्दैन। तपाईँ ऊ गेटबाट यता आउँदा आउँदै तपाईँ कुन उद्देश्यले आउनुभएको ठ्याक्कै थाहा हुन्छ। तपाईँको मनमा के सोच्दै हुनुहुन्छ त्यो पनि थाहा हुन्छ। तपाईँको जीवनमा कुन घटना घट्न आँट्दैछ त्यो पनि थाहा हुन्छ पञ्चाङ्गुली साधना। त्यही भएर पहिले पहिलेका ज्योतिषीहरूले पञ्चाङ्गुली साधना गर्दथे। श्री डाक्टर नारायण दत्त श्रीमालीले, जो हस्तरेखा विज्ञानका अत्यन्तै ठुला विद्वान भए, जसले देश विदेशमा हस्तरेखा शास्त्रको चाहिँ प्रचार गरे, उनले पनि पञ्चाङ्गुली साधना गरे। एकजना विदेशी आए र 18 वर्ष हाम्रो देशमा बसेर साधना गरे। तिनको नाम थियो लुइस हेमन। तिनले पनि हस्तरेखामा मास्टर डिग्री गरे, खोज गरे हस्तरेखालाई। लुइस हेमन पछि गएर ठुला विद्वान भए र हस्तरेखा शास्त्री भए। तिनलाई किरोको रूपमा चिनिन्छ। अहिले पनि किरोको पुस्तक भनेपछि धेरै बिक्छ, अत्यधिक बिक्ने नारायण दत्त श्रीमालीको हस्तरेखा विज्ञान र लुइस हेमन किरो उसको चाहिँ हस्तरेखा ज्ञान। पञ्चाङ्गुली साधना र सामुद्रिक ज्ञान यी तिनटै बहुतै महत्त्वपूर्ण छन् र यसमा हामीले साधना गर्दाखेरि एउटा लक्ष्मी साधना विधि छ, 3 महिनाको, भनेको 3 पक्षको साथ के अरे 3 महिनाको साधना हुन्छ, जसमा चाहिँ पक्ष पक्षमा फरक फरक पूजा हुन्छ। शुक्ल पक्षमा फरक, कृष्ण पक्षमा फरक, तर त्यो चाहिँ माटा मुनि गरेर माटा मुनि पसेर साधना गर्नुपर्छ। पहाडबाट हाम फाले पनि त्यो मान्छे मर्दैन, त्यो साधना गरेको छ। तपाईँले किताब पढिराख्नु पर्दैन, त्यो किताबमा के छ शीर्षक हुँदैखेरि त्यसको नाम याद, के अरे त्यहाँभित्रका पाठहरू याद आउँछन्। त्यो चाहिँ लक्ष्मी साधना हो 3 महिनाको। हाम्रा साथीहरू धेरैले गरेका भनेर भनिन्छ। कति साधुहरू जुन फेटफेटी भनिदिन्छन् किताब नहेरिकन, कति कुराहरू तपाईँ जाने बित्तिकै फटफटी भन्छन्, ती साधुहरूले यो साधना गरेका छन्। तर साधना गर्दाखेरि अलिकति साधनामा त्रुटि भयो भने मान्छे पागल हुन्छ, खुस्किन्छ। एउटा हाम्रो साथीले, अब बिचरा गइसक्नुभयो, म उहाँको नाम पनि लिन चाहन्न, उहाँले साधना गर्नुभयो, हामीले मना गऱ्यौँ है यो साधना भोलि भोलि गएर खण्डित भयो भने माटामुनि बसेर गर्ने साधना हो। एउटा सेठजीले घर पनि दिनुभयो, बेजमेन्ट भनेको तल अन्डरग्राउन्डको कोठो पनि दिनुभयो।
र त्यहाँ बसेर उहाँले साधना गर्दै हुनुहुन्थ्यो। तर उहाँको साधना गर्दा गर्दै 1.5 महिनामा उहाँको साधना भङ्ग भयो। भङ्ग भएपछि उहाँको दिमाग बिग्रियो। पछि केही केही उहाँमा शक्ति त आएको थियो, तर दिमाग अलिकति ठिक ठाउँमा आएन। किन भन्दाखेरि म त जे पनि गर्न सक्छु भन्ने आँट आयो क्या, तर शक्ति चाहिँ त्यति आएको थिएन। तर म जे पनि गर्न सक्छु भन्ने आँट आएपछि रुखमा गए घाँस काट्नको लागि, म यो रुखबाट सुइँ उडेर पल्लो रुखमा जान्छु भनेर सुइँ उड्ने भएका मसँग शक्ति छ भनेर डम्मै तल झरे, टाउको फुटेर राति राति। त साधनामा कति के हुन्छ भने छोडियो भने त्यो साधना आफूलाई हानि गर्छ। त्यही भएर साधना चाहिँ बडा राम्रो तरिकाले गर्नुपर्छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भूधर मया शिष्ट ततो देयम रहस्यम च श्रुतेर्वच। जब जब यो धरतीमा धर्मको हानि हुन्छ, अधर्म फैलिन थाल्छ, त्यहाँबाट माथि माताले वैष्णव देवी, कुमारी देवी, कन्या कुमारी देवी, दुर्गा देवी, शताक्षी देवी अनि गुह्यकाली देवी, कामाख्या देवी आदिको रूपमा प्रकट भएर यो धरतीमा भूभार हरण गर्नुहुन्छ र दुर्गा रूपमा आएर सारा राक्षसी शक्तिहरूलाई समाप्त गर्नुहुन्छ भनेर बताउनु भयो। आज देवीको चाहिँ मूल मन्त्रको जाप र पूजन विधिको बारेमा बताउनुहुन्छ। मूलाधार यकारं च हृदये च रकारकं भ्रुवोर्मध्ये तदीकारं ह्रीकारं च मस्तके न्यसेत्। तपाईले मन्त्र जप गर्नुभन्दा पहिले विनियोग हुन्छ है। चाहे गायत्री मन्त्र जप्नु, चाहे देवीको मन्त्र जप्नु, चाहे कृष्ण विष्णुको मन्त्र जप्नु, विनियोग हुन्छ। अनि त्यो मन्त्रको विनियोग सकेपछि त्यहाँपछि हुन्छ न्यास। न्यास नगरी हुँदैन। हरेक पूजामा बस्दा पनि मन्त्र जप्दा पनि न्यास गर्नुपर्छ। अब तपाईलाई प्रत्येक मन्त्रको न्यास आएन भने एउटा न्यास सबै मन्त्रलाई हुन्छ, त्यो न्यास चाहिँ सिकिरहनु। क्लाम क्लिम क्लुम क्लेम क्लोम हैन क्ल, यी जुन छन् यो चाहिँ बीज मन्त्र हुन्। यी बीज मन्त्रद्वारा तपाईले न्यास गर्न सक्नुहुन्छ। तर न्यास गर्दाखेरि षडङ्ग न्यास गर्नु पर्यो। ओम क्लाम हृदयाय नमः, यहाँ छातीमा छुनु पर्यो। ओम क्लाम हृदयाय नमः, क्लिम शिरसे स्वाहा, शिरमा छुनु पर्यो। ओम क्लाम हृदयाय नमः, क्लिम शिरसे स्वाहा, क्लुम शिखाय वसट, क्लेम कवचाय हुम, क्लोम नेत्रत्राय वसट, ओम क्ल अस्त्राय फट गर्नु पर्यो। यो दुईटा अम्ला, साइली अम्लो र माझी अम्लोलाई यसरी यसरी दाहिने घुमाउने शिरलाई अनि यसरी हत्केलोमा हालेपछि अस्त्राय फट हुन्छ। अङ्गुली न्यास पनि गर्नुपर्छ। क्लाम अङ्गुष्ठाभ्याम नमः, क्लीम तर्जनीभ्याम नमः, क्लुम मध्यमाभ्याम नमः, क्लेम अनामिकाभ्याम नमः, क्लोम कनिष्ठिकाभ्याम नमः, क्ल करतल करपृष्ठाभ्याम नमः। यति गरेर जप गर्नु। तपाईले घरमा गायत्री जपे पनि, लक्ष्मी गायत्री जपे पनि, ब्रह्म गायत्री जपे पनि, कुनै पनि मन्त्र जप्नुहुन्छ भने न्यास नगरिकन नजप्नु। न्यास अनिवार्य हो। त्यसैले यहाँ न्यासको बारेमा बताउनुहुन्छ। हम नेत्रयो आँखामा छुने, ओम रम हृदयाय नमः भनेर यसरी ह्रीम भ्रुवोर मध्ये, यस्तो यहाँ न्यासको बारेमा बताउनु भयो देवी मन्त्रको लागि। जपम सामर्थ्य श्री देव्यै तोर्ग स्थापनम चरेत पात्र साधनकम कृत्वा पूजा द्रव्याणि शोधयेत। सबभन्दा पहिले मालामा पनि पो देवी हुनुहुन्छ त। जप गर्दाखेरि जुन माला छ नि, मालामा पनि देवी हुनुहुन्छ। अनि के भन्ने मालालाई जप गर्नुभन्दा पहिले? अहिले यहाँ जपमाला मसँग छैन होला, हेरौँ है त, ए रहेछ। यो जपमालामा अब तपाईले एकदम जान्नै पर्ने कुरा, यो जपमाला भयो, जपमालाको यो भयो सुमेरु। यो मैले यो सधैँ जप्ने झोलीमाला होइन, यो कहिलेकाहीँ जप्ने हो, त्यही भएर यसको नियम छैन।
तर यो मन्त्र गरेर यसलाई जगाएर गुरुले दिनुपर्छ। तपाईले जप गर्नुभन्दा पहिले जगाएर जब गुरुले दिनुहुन्छ अनि त्यसलाई झोलीमालामा हालिसकेपछि झोलीमालाबाट निकाल्न मिल्दैन। जगाएर झोलीमालामा हालिसकेपछि झोलीमालाबाट निकाल्न मिल्दैन। यो झोलीमाला च्यातिएर धुजाबाती भएर अलिकति पनि छ भने त्यही राख्नु, किनभने त्यो शक्तिशाली हुन्छ। अब यो माला निकाल्दै धुँदै गर्नु भने यो झोलीमालाको शक्ति ह्रास हुन्छ। तपाईले लिएर हिँड्ने, यसो बाटामा जप्तै गर्ने, त्यो चाहिँ धुनु हैन। तर सधैँ जो उसको आसनमा बसेर, आफ्नो दिव्य आसनमा बसेर सधैँ जप गर्नुहुन्छ, त्यो चाहिँ गोप्य राख्नु, यसलाई धुँदा पनि नधुनुपर्छ। ल अब के गर्ने त भन्दाखेरि नधुने। तर अब एउटा मन्त्र छ, मामाले महामाये सर्वशक्ति स्वरूपिणी चतुर्वर्ग त्यहीन्यस्तं तस्मान् मे सिद्धिदा भव अविघ्नं कुरु माले त्वं गृह्णामि दक्षिणे करे जपकाले तु सिद्ध्यार्थं प्रसिद्ध मम सिद्धये ह्रीं। हेर्नु के रहेछ मन्त्र, ह्रीं अक्षमालिकाधिपतये नमः सुसिद्धिं देहि देहि सर्वमन्त्रार्थ साधिनी साधय साधय सर्वं सिद्धिं परिकल्पय परिकल्पय मे स्वाहा। यही कुरो यहाँ बताउनु। यति मन्त्र भनेर यो सुमेरुलाई पूजा गर्नु। सुमेरु छ नि, यसलाई यसो जलले पूजा गर्नु, के के सम्भव छ त्यसले पूजा गर्नु। पूजा गरेर झोलीमालामा दुईटा चाहिँ छिद्र हुन्छन्, एउटा यहाँ हात पसाउने हुन्छ, हात पसाउने, अनि चोरी अम्लो निकाल्ने अर्को हुन्छ। देख्नुभयो, चोरी अम्लाले छुनु हुँदैन मालालाई, छोयो भने सिद्धि प्राप्ति हुँदैन। र यसरी चोरी अम्लो बाहिर निकालेर जप गर्नुपर्छ। अब यहाँ भित्र कसरी जप गर्दै हुनुहुन्छ त्यो त देखिएन, थाहा नहुन पनि सक्छ। ल हेर्नुहोस्, म सिकाउँछु तपाईँहरूलाई। यो साइली अम्लो छ नि, साइली अम्लोमा माला राख्ने, अनि यो माझी अम्लो र बुढी अम्लोले दाना पक्रिने यसरी। अनि जस्तो तपाईँले मन्त्र जप्दै हुनुहुन्छ, ओम नमो भगवते वासुदेवाय, ठेल्दिनु भित्र, फेरि अर्को दानु पक्रिनु, फेरि मन्त्र जप्नु, ओम नमो भगवते वासुदेवाय, तान्नु, फेरि दानु पक्रिनु। प्रत्येक मन्त्रमा यो दानु आफूतिर ठेल्नु, यसरी ठेल्दै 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 यहाँ आइपुग्नु भयो, यहाँ आइपुग्नु भयो सुमेरु पर्वतमा। आइसकेपछि अब चाहिँ अर्को माला जप्नु पर्यो भने सिधै जानुभयो भने अर्को माला हुँदैन, त्यो त एकै माला भयो। पचासौं माला जपे पनि एकै माला भयो। कसरी गर्ने त अब? भन्दा सुमेरु पर्वतलाई नाङ्नु हुँदैन, यो साइली अम्लाले मालालाई ठेल्ने, यसरी पक्रिने, अनि भित्रपट्टिबाट साइली अम्लो राख्ने र यसरी घुमाउने, ननागिकन घुमो। अब मात्रै अर्को माला सुरु भयो, नभए अर्को माला हुँदैन थियो। यसरी जप गर्नुपर्छ। जप गर्ने तरिका यसरी। तपाईलाई पुरा मन्त्र आएन भने पनि के भन्ने, ओम यसो गर्ने, यो झोली मालालाई लिने, ओम ह्रीं अक्षमालिकाय नमः भन्ने, ओम ह्रीं यति भन्न त आउँछ नि, ओम ह्रीं अक्षमालिकाय नमः भन्ने, अनि जप सुरु गर्ने। आचमन गरेर जप गर्न थालेपछि बिचमा बोलियो भने माला खण्डित हुन्छ, बोल्नु हुँदैन। फेरि माला सकेर मात्रै बोल्नुपर्छ। यदि बिचमा बोल्नु पर्यो भने फेरि सुरुदेखि गर्न सुरु गर्नुपर्छ, त्यो बिचकोलाई अर्थ छैन। गोविन्द भगवानको कुम्भक रेचक आदि प्राणायाम छन्, ती प्राणायामको पनि कुरा यहाँ बताउनुहुन्छ। र प्रवासायुक्त शुक्रबारो नियम्यन, शुक्रबारको व्रत अनुष्ठान र जप अनुष्ठानको लागि पनि यहाँ बताउनु भयो। र यस्तो प्रकारले देवी माताको भक्ति गर्नु पर्दछ, जप गर्नु पर्दछ। र पूजा गर्दा पनि ध्यान दिनुपर्ने कुरा हेर्नुहोस्, तपाईले फुल चढाउनु भयो, अब यहाँ चढाउँदै गर्दा त कसैलाई पनि भन्न मिल्दैन, तपाईले गलत तरिकाले चढाउनु भयो भन्न मिल्दैन, त्यही भएर सबैले सिकिराख्नु। यो हातको यो अमलाको अग्रभागलाई भनिन्छ देवतीर्थ। के भनिन्छ? देवतीर्थ। यो अनि यो भागलाई मनुष्य तीर्थ। यो देवतीर्थ, यो मनुष्य तीर्थ र यो पितृतीर्थ। अब एउटा फुल लिनुहोस्, तपाईले कसलाई दिन चाहँदै हुनुहुन्छ? कुनै जिउँदो मान्छेलाई दिँदै हुनुहुन्छ नि? ओहो, लिनु भनेर दिनु यसरी। यो तीर्थबाट गयो नि त यो फुल, लिनु भनेर दिनुभयो। तर पितृलाई दिनु पर्यो भने लिनु हजुर भनेर दिनु पर्यो पितृलाई। यसरी यसरी चढाएको मात्रै पितृलाई प्राप्ति हुन्छ पितृतीर्थबाट। तर देवतालाई दिँदै हुनुहुन्छ भने यसरी चढाउनुहोस्। यो देवतीर्थ हो। देवतीर्थबाट चढाएको मात्रै देवताले प्राप्ति गर्छन्। त्यसैले देवतीर्थबाट चढाउने। तर जसको हात छैन भने त्यही भावनाले म देवतीर्थबाट चढाउँदैछु, म पितृतीर्थबाट चढाउँदैछु, म मनुष्य तीर्थबाट दिँदैछु भन्ने सम्झिनु पर्यो। जसको हत्केली छैन भने, हत्केली छ, हामी सग्लो मान्छे छौँ भने यसरी नै चढाउनुपर्छ। गोविन्द भगवानको। ज्ञेयं देवी स्वरूपोऽसौ देवा नित्यं नमन्तितम इति ते कथितं राजन महादेव्या प्रपूजनम। महादेवीको पूजन विधि मैले बताएँ र पूजन अर्चन गर्दा भर्सक यो चोरी अम्लो नलाउनु र यसरी पूजन गर्नु, यसरी अर्चना गर्दा यिनै कुराहरू बताएँ। तपाईले 100वटा नामले पूजा गर्नु पर्यो भने, 100वटा नामले पूजा गर्नु पर्यो भने यसरी लिने र यसरी चढाउने, फेरि अर्को नामले लिने, फेरि यसरी चढाउने, फेरि अर्को नाम लिने, फेरि यसरी चढाउने, त्यो चाहिँ 100 नामको पूजा भयो। अब फुल लिनुभयो, यसो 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 गर्नु भने चाहिँ भएन। फुल चढाउँदा त्यो पनि ध्यान दिनु होला। गोविन्द भगवानको। कुरु मे पूजनम देव कृतार्थम च भविष्यति इदम तु गीतशास्त्रै ते नाशिष्या वदेत क्वचित्। यस्तो प्रकारले मलाई जसले श्रद्धा भक्तिबाट पूजन गर्दछन् र मेरो भजन कीर्तन गर्दछन् त्यसलाई सम्पूर्ण सिद्धि प्रदान गर्दछु भनेर माताले भन्नुभयो। श्राद्धकाले पठेत ब्राह्मणानां समीपत सुप्ता तस्पितर सर्वे प्रयान्ति परमं पदम। जसले श्रद्धा श्राद्ध गरेको बेला देवी भागवतको पाठ गर्दछ भने पितृहरू पनि तरेर जान्छन्। त्यसैले श्राद्धकालमा हामी पूर्वेलीहरूले गुरु अस्त होस् कि शुक्र अस्त होस् कि केही अस्त होस् हामी हेर्दैनौँ। किन हेर्दैनौँ? किनकि श्राद्धकाल भनेको गौण काल हो र त्यो कालमा पितृहरू आएका हुन्छन् अटोमेटिक, त्यतिखेर बोलाइराख्नु पर्दैन। र श्राद्ध कालमा पनि भागवत पाठ गर्नु भनेर लेखेको छ। त्यही भएर हामी के भन्छौँ, त्यतिखेरको त्यो श्राद्धकाल 7 दिनको गौण समय हो। वार्षिक श्राद्ध गर्दा त्यो गौण समयमा आफै बनिएर आएको मुहूर्त हो, पितृले आफै बनाएको मुहूर्त हो। त्यसमा नहेराइकन पुराणहरू लगाउनु भनेर हाम्रा पिता पुर्खाहरूले हामीलाई त्यो नियम बताए, त्यही भएर लगाउने चलन छ। आउनुहोस् अब माताको दिव्य भक्ति भजनमा आनन्द लिउँ।
हे रास रच्यो हे, रास रच्यो हे, जमुना के तीरे कान्हा रास रच्यो हे, रास रच्यो हे, रास रच्यो हे, जमुना के तीरे कान्हा रास रच्यो हे, जमुना के तीरे कान्हा रास रच्यो हे।
सखी रे पावन वृंदावन। मन मेरो मन गयो सखी रे पावन वृंदावन। रास रच्यो हे, रास रच्यो हे, रास रच्यो हे।